साँच्चै भन्यो भने मुलुक बेरोजगारीको महारोगको शिकार भइरहेको छ र त्यसमध्ये शङ्खरापुर नगरपालिकाको पनि त्यस्तै खालको समस्या छ। हामी जनप्रतिनिधिहरू यो महारोगसँग जुधिरहेका छौँ र यसलाई समाधान गर्नका निम्ति हामी जनप्रतिनिधिहरूले विभिन्न उपायहरू अपनाइरहेका छौँ, चाहे त्यो कृषिमा होस्, चाहे त्यो पर्यटनमा होस्, चाहे अन्य सिपमूलक कार्यक्रममा होस्। ती माध्यमबाट बेरोजगारीका समस्या हटाउनको निम्ति हामीहरू प्रयत्नशील छौँ र त्यसमध्ये केही वर्षदेखि लोकसेवाको तयारी कक्षाबाट पनि यो शिक्षित युवाहरूको ठुलो आकर्षण रहेको क्षेत्र, यसलाई पनि के गर्नुपर्छ र यसको माध्यमबाट पनि हामीले बेरोजगारीको समस्या समाधान गर्नुपर्छ भन्ने प्रयासका साथ शङ्खरापुर नगरपालिका अगाडि बढिरहेको छ। र आज त्यसमध्ये आज त्यो कार्यक्रमको यो लोकसेवा तयारी कक्षाको कार्यक्रमको चाहिँ जुन रूपमा अभिमुखीकरण कार्यक्रम भइरहेको छ र यहाँलाई हामीले त्यो क्षेत्रलाई चाहिँ सहज पहुँच बनाउनको निम्ति, ती परीक्षालाई सफल बनाउनको निम्ति यी कार्यक्रमहरू निःशुल्क रूपमा चाहिँ आयोजना गरिरहेको छ। र वास्तवमा लोकसेवाप्रतिको ठुलो आकर्षण छ अहिले शिक्षित युवाहरूको। अहिले तथ्याङ्क हेर्ने हो भने पनि 73-74को तथ्याङ्क हेर्ने हो भने पनि 10,500को दरखास्तमा चाहिँ अहिले 8-8.5 लाख युवाहरू त्यसमा चाहिँ व्यक्तिगत त्यहाँ आकर्षण भइरहेको छ। यसले यो अब हामीले पनि शङ्खरापुर नगरपालिकामा पनि एउटा निजामती सेवातिर चाहिँ काम गर्ने खडेरी छ। अब त्यसलाई परिपूर्ति गर्नको निम्ति पनि यी कामहरू गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढिरहेको छ। निश्चित रूपमा तपाईँहरूले यो चैतन्य एकाडेमीलाई नै रोज्नु कारण मुख्यतया एकदमै अनुभवी संस्था रहेको छ र यसले चाहिँ कम्तीमा त्यो मार्फतबाट हामीले ट्रेनिङ दिन सक्यौँ भने, त्यो एकाडेमीसँग हामीले सहकार्य गर्न सक्यौँ भने यहाँका युवाहरूले चाहिँ एकदमै राम्रो सफलता प्राप्त हुन सक्छ भन्ने कुरा हामीलाई लागेको छ। र मुख्यतया अहिले तयारी गरिरहँदाखेरि धेरै किसिमको गुनासो र समस्या के छ भन्दाखेरि पाठ्यक्रममा के छ भन्ने कुरा नै परीक्षार्थीले थाहा हुँदैन, होइन? अनि त्यो भएपछि त त्यो एक्जाम दिन जाँदा कन्फिडेन्स लेभल त त्यस्तै घट्ने भयो र केही थाहा नभएपछि त त्यहाँ उत्तीर्ण हुन गाह्रो हुने हुन्छ। र यी सबै कुराहरूको जानकारी र एउटा हामी सुझावको रूपमा तपाईँहरूले के दिन चाहन्छौँ भन्दाखेरि तपाईँले एउटा चाहिँ प्रभावकारी सुरुवात चाहिँ गर्न सक्नुपर्छ। के भन्दाखेरि यो शङ्खरापुर नगरपालिकाले सित्तैमा दिएको हो, होइन? अब यो हल्का हामी पनि एकचोटि ट्राई गरौँ न, ट्राई मारौँ न भनेर त्यो ढङ्गले तपाईँहरूले सोच्नुभयो र त्यसरी हल्का रूपमा तपाईँहरूले लिनुभयो भने यसले कसैलाई पनि राम्रो हुँदैन, नगरपालिकाले सोचेका उद्देश्य पनि प्राप्त हुँदैन, तपाईँको पनि त्यसले खासै उपलब्धि हुन सक्दैन। जसरी हामी शिकार खेल्न जाँदाखेरि हतियारलाई चाहिँ कसरी धारिलो बनाउने, होइन, त्यसमा चाहिँ धारिलो बनाउनलाई चाहिँ कन्जुसाइ गर्दैन, त्यसै गरी तपाईँले पनि यो परीक्षा तयारी गर्दाखेरि तपाईँले गर्नुपर्ने तयारीहरू तपाईँले पूर्ण लगावका साथ चाहिँ आफ्नो क्षमताहरूमा चाहिँ काम गर्नुभयो भने निश्चित रूपमा तपाईँहरू सफल हुनेछ। र यसरी तपाईँहरू अगाडि बढ्नुहोस्। कम्तीमा एउटा धेरै कुराहरू तपाईँलाई सिकाउनुहुन्छ, यी कुरालाई चाहिँ एकदमै व्यवहार लाग्ने गर्ने गरी म निजामत सेवामा प्रवेश गर्छु, म जसरी पनि गर्छु, किनकि लोकसेवा यस्तो एउटा विश्वसनीय क्षेत्र हो जुनले एउटा योग्यता भएको मान्छेले मात्र पाउँछ, एउटा निष्पक्षता छ त्यो लोकसेवाका भन्ने आम जनताको बुझाइ छ र त्यस्तो गराइ पनि छ। त्यही भएर यसमा कुनै पावर सावर भन्दा पनि आफ्नै क्षमताले चाहिँ छ नि यो क्षेत्रमा प्रवेश गर्ने एउटा राम्रो माध्यम भएको कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ बुझेर चाहिँ तपाईँले चाहिँ यो तयारी त्यो सोचका साथ तयारी गर्नुभयो भने निश्चित रूपमा तपाईँहरू सफल हुनेछ र तपाईँहरूको सफलताको अग्रिम शुभकामना दिँदै र यस चैतन्य एकाडेमीको जुन अनुभवी संस्थाको सहकार्यमा तपाईँले पाइरहनु भएको छ, एउटा निःशुल्क रूपमा पाएको, म अघि पनि भने यो निःशुल्क रूपमा पाएको हो, म एउटा ट्राई मारौँ भन्ने मात्र ढङ्गले चाहिँ नसोचिकन निश्चित रूपमा तपाईँको आफ्नो पूर्ण क्षमतालाई प्रयोग गरेर आफूले चाहिँ एकदम लगनशील भएर चाहिँ तपाईँहरूले यो कक्षाको चाहिँ मा सहभागी हुनुभयो र त्यो उद्देश्यका साथ अगाडि बढ्यो भने निश्चित रूपमा तपाईँहरू सफल हुनेछ र पूर्ण एकपटक तपाईँहरूको सफलताको शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ प्रशिक्षकजीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको कार्यक्रमको म स्वागत गर्न चाहन्छु र हामीले प्रत्येक वर्ष यो कार्यक्रम गरिरहेका छौँ र आज अलिकति प्रशिक्षार्थीहरूको कमी जस्तो देखिरहेछ, तर उपस्थित त झन्डै 36 जना रहेको भन्ने मैले बुझेँ, तर उपस्थित धेरै कम देखेको छ। उहाँहरूको विभिन्न केही कारणले हुनसक्छ र उहाँहरू यो प्रशिक्षण लिइरहँदा वा चाहिँ प्रशिक्षण गर्ने बेलामा चाहिँ उपस्थित भएर आफूले गर्ने कुरा, आफूले थाहा नपाएका कुराहरू, यो शिक्षा सम्बन्धी यो चाहिँ अभिमुखीकरणले के कुरा गर्छ भन्ने कुरा जान्नको लागि म यहाँबाट नै आज उपस्थित हुनु नभएका भाइ बहिनीहरूलाई चाहिँ क्लासमा चाहिँ नछुट्नको लागि अनुरोध गर्दै फेरि पनि एकचोटि तपाईँहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।